बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। बगैँचामा नजाऊ तिमी, भमराले चु।
अब फेरि एकचोटि रन्काएर ट्राई हानौँ है गाइजहरू, कतिको मजा आउँछ। एकचोटि रन्काउँछ है यो सम्म बाटोमा। वाह रे वाह, 78। मजा आइरहेको छ यार कुदाउनु त। Hello, what's up everybody, it's me your boy BRM Vlogs, new day new vlog। आज पनि म जाँदैछु टक्क लाएर भ्लगिङ गर्न गाइजहरू, टक्क लाएर हेरेर साथ दिनु होला। आज पनि मोटो भ्लगिङ बवालै हुन्छ होला सायद, हेरेर साथ दिनु होला गाइजहरू। टक्क लाएर अब यस्तो जाडो जाडो मौसम छ, ल त्यतै भेटौँ है त। दिनको सुरुवात अब फेरि यतैबाट रहेको छ है, मेरो घरतिरबाट। टक्क लाएर अलि रन्काएर जानु पर्यो, साथीहरूले फोन गरिरहेको छ। अरुण खोलाको यही नै भ्युजहरू गाइजहरू है। ए अलिक रन्काउँछु के, सोलो सोलो मात्रै हिँडिहालेछु। रेड चिल्ली ब्याङ्क रोड साइडहरू अलिक रन्केर जानु पऱ्यो। स्टार्टिङ त आफ्नै ठाउँबाट गर्नु पऱ्यो नि यार, बच्चाहरू यस्तो हुर्रो हुर्रो आउँछ। ल गाइजहरू है, भ्लगको सुरुवात मैले अरुण खोलाबाटै गर्छु जहिले पनि। यो ब्याङ्क रोड रहेको छ। रन्काउनु पऱ्यो क्या, रन्काउनु पऱ्यो यार। जाडो जाडो छ यार, एउटा लेफ्ट हान्नु पऱ्यो। ओ दाइले यहाँ कुरेर बसेछ। आज पनि काममा जाने हो गाइजहरू, आज पनि अधिवेशन छ हाम्रो मोबाइल सङ्घको, त्यही कारणले गर्दाखेरि अलिकति रन्काइ चाहिँ गर्नुपर्छ। के चिप्लिन्छ के, ओ ट्रकको पछि पछि हिँड्नु पऱ्यो। अब यसो तेल सेल हाल्नु पऱ्यो अलिअलि गाइजहरू, अनि त्यसपछि फेरि रन्काउनु पर्छ बाइक। दिनको सुरुवात बाइक रन्काएरै जानुपर्छ। ल अरुण खोलाको पुल पनि भ्याइनी भ्याइनी करम छ। अब यसो तेल सेल हालौँ होइन, तेल 500 जतिको हाल्यो भने पुग्छ, जति पनि गाइजहरू, जति पनि 500 जतिको तेल हालौँ त। खै त मान्छे छैन त हौ, मान्छे छैन रहेछ, झन् पर्दैन। 500को तेल हालौँ। किन टोलाएर बसे ह यो मान्छे? अब फेरि एकचोटि रन्काएर ट्राई हानौँ है गाइजहरू, कतिको मजा आउँछ। एकचोटि रन्काउँछ है यो सम्म बाटोमा। वाह रे वाह, 78। मजा आइरहेको छ यार कुदाउनु त। आहा, 85। बाटो खाली छ होइन, खाली बाटोमा चाहिँ कुदाउनु केही पनि हुँदैन। वाह रे वाह, ओहो हो, चिसो खाइदिउँ न एकछिन चोरमारासम्मको। हैत्तिरको मजा आइरहेछ। र मोटो भ्लगिङ गरिरहेको छु, यसले के गरिरहेको छ यार, मलाई त मरत पार्छ त यार। ल हो माया हो भुटुकै। अलिकति केटाहरूले एङ्गल मिलेन भनिरह, मेरो यो गोप्रोको माउन्टै मिलेन क्या गाइजहरू यार। माउन्ट अलिक अच्छावाला अक्खावाला किन्नु पर्ने भएको छ, त्यही कारणले गर्दाखेरि यार अलिकति माउन्टले तल मात्र हानिरहेको के, माउन्ट हल्का यस्तो परेको किन्नु पर्ने भएको छ। साथीलाई भेटिहाल्यो नि यार, 85 85 हानिदिएको त भेटिदिइहाल्यो त।
कहाँसम्म हो साथी, तिमी कहाँसम्म हौ? कहाँ हिँडेको, कहाँ हिँडेको? कुदाउनु अगाडि। ल गाइजहरू, अब बाटोतिर भेटौँला है। यतातिरको बाटोहरू नि एकदमै ओपी छ गाइजहरू, ओपी।
त्यो चोरमराको
बहुत कुदाएको छ यो बाटो।
भरि यहाँ
आज म सोलोमा हिँडेको किनकि त्रिपल लोड छ नि त,
टन्टन।
त्रिपल लोड, त्यही भएर आनन्दले हिँडिरहेको छु, मस्त च्यापिरह।
अनि आएर त्यहाँ बाटा
ल गाइजहरू, यस्तो दामी छ चोरमारादेखि भित्र ठाउँहरू, अझ बवाल ठाउँ त म अहिले तपाईँहरूलाई देखाउँछु। यस्तो बवाल। आज चाहिँ हाम्रो मोबाइल व्यवसायी सङ्घको अधिवेशन छ गाइजहरू, अधिवेशनमा जानु पर्यो होइन, पछि जे पनि पर्न सक्छ। एउटा नवलपुर एउटा सङ्घ भएपछि हिँड्नुपर्छ होइन। यहाँबाट टर्निङ चाहिँ खतरा छ यहाँ त, रन्कार आयो भने त खैरत छैन फेरि यहाँ त, बाफ्रे बाफ। एङ्गल अलिक मेरो मिलेन कि यार, त्यो पनि देखिरहेको बाटो त, त्यही पनि अलिकति मासतिरको भ्यूहरू देख्यो भने चाहिँ बवालै हुन्छ होला गाइस। त्यही हो, युट्युबतिर पनि यसो साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अब चाहिँ भिडियो चाहिँ लगभग डेली डेली जस्तो हाल्छु भनिरहेको छु मैले। साथ सपोर्ट गरिदिनु पऱ्यो, साथ सपोर्ट मेरो साथीहरू, मेरो सब्सक्राइबरहरू, सबै मित्रहरू। यो बाटो त म धेरैचोटि हिँडेको छु यार, पहिला लाइसेन्सहरू नआउँदा यस्तो चेकिङ पर्ने जङ्गलमा, अनि यो बाटो त्यो खोकी लागेको यार, चिसो चिसो छ नि त। अरे यो भोकेहरूलाई कता लिएर हिँडिरहेछ,
गाई हो।
सर ओह्रालो छ क्या यहाँबाट फेरि।
अहिले पल्टनमै हो।
सिल्ले यता नि बवाल बनाएछ बाटो यार, धेरै पछि हिँडेको थिएँ, 5-6 महिनापछि हिँडेको थिएँ होला त। यताको नि बाटो त बवालै रहेछ। वाउ रे वाउ, कुहिरो लगाएर मात्र नत्र भ्यू त यताको त बवाल छ नि। यहाँ माछा पाइन्छ होला है बब्बाल यार।
बाम पाइन्छ होला कि यस्तो झोलो
अँ यो पानी कहिले पनि सुक्दैन यार, कहाँबाट आएको पानी रहेछ, जहिले हेरे नि यस्तै देख्छु यार। लगाइदेऊ उता भेटौँला है त अब।
सेन्टर पोइन्ट छ है त्यहीँको होला कि।
नि आइयो यार, तिनजना हिँडालेको च्यापेर एउटा गेडा माथि एउटा गेडा तल भएर बसेको यार, खतरा च्यापेछ गाइसहरू। उखुबारी जस्तो छ यतातिर, खेती किसान चाहिँ मजाले गर्नुहुन्छ यताको मान्छेहरूले। उखु लोकल उखु, सानसानो उखु रहेछ।
काट्न आएको होला नि यिनीहरू,
अच्छा,
चोर्न पाइँदो रहेछ।
उखुबारीमा उखु काट्ने बेला नि भइसक्यो रहेछ। गाइज हामी चाहिँ अब कोलुवा कोलिया कोलुवा कोलुवा भन्ने ठाउँमा आइपुगिसक्यो। टक्क लाएर अब दाइलाई वेटिङ गर्दैछौँ। मेरो हिरो बाइक यता छ। टक्क लाएर अब उतातिरको भ्यूहरू म तपाईँहरूलाई देखाउँछु होला। टक्क लाएर त्यतातिर बब्बाल सिन देखाउँछ आज। ए बाघ पनि देखियो यता, बाघ यता, यसलाई के भन्छ, जरायो, जरायो हरिण। अरे बाघ, मलाई थम्बनेलको लागि त यहाँ रहेछ नि बाघ त बाबा, यस्तो राम्रो बाघ छ यार। ओहो गर्जिरहेको
पोथी हो क्या यो? भाले पछाडि देख्न भने
कति हात हो यो? 20 हाते बाघ हो क्या हो? हात्ती पनि देखियो है यहाँ आएर। हाम्रो के भन्छ दाइ, अमलटारी नै भनौँ न यसलाई, अमलटारीमा आएर हात्ती पनि टाइगर टप। बवाल छैन त हात्ती। म यहाँ पहिला पनि आएको थिएँ, यहाँको भ्लग मैले पहिला पनि हालिरहेको छु। पछाडि चाहिँ वाउ मरत लाखा घाम चाहिँ बवाल छ। आज हाम्रो कार्यक्रम छ यहाँ, त्यही कारणले गर्दाखेरि कार्यक्रम आउँदै त यसो भ्लग पनि उठाउँथ्यौँ भनेर गाइजहरू। ल गाइज, हामी चाहिँ हाम्रो अब सबै कार्यक्रमहरू सकेर हिँडिसक्यो। कार्यक्रम त अझै रातिसम्मको छ। हामी चाहिँ अब जाडो हुन्छ यता त गैँडा बाघ भालु सबै निस्किन्छ, त्यही कारणले गर्दा हामी चाहिँ अलिकति छिटो हिँडिसकेको अवस्था छ। घाम चाहिँ यस्तो दामी सन सेट हुन लागिसक्यो।
चस्मा लाउँछु यार, यो झार्ने बित्तिकै बाफले उस हुन्छ।
ल ल दाइले चस्मा लाउने अरे, बाप रे बा। मरद तरिकाले हामी चाहिँ अब लाग्नुपर्छ हाम्रो घरतर्फ। यस्तै हो गाइजहरू, कार्यक्रमहरू भइरहेको छ, गर्नु पर्यो कार्यक्रम पनि गर्नु पर्यो। कार्यक्रम साथसाथ आफ्नो काम पनि गर्नु पर्यो, आफ्नो प्यासनहरू पनि क्या मजा लागेको, प्यासन पनि गर्नु पर्यो। तपाईँहरू पनि घुम्न आउनु होला, एकदम राम्रो राम्रो होमस्टेहरू छ यता घुम्नको लागि। जोडीहरू टक्क लाएर लिएर आउनु होला। जोडीसँग आउँदा चाहिँ अलिक अझै मजा हुन्छ है यतातिर। यता अझै घुम्ने ठाउँहरू छ। यहाँ माथि पुरा टुरिस्ट दाइ, यहाँ टुरिस्टकोहरूको उस छ क्या, पुरै स्विमिङ पुल सुल के के छ क्या यता माथि, टुरिस्टहरूको लागि मात्र, खैरेहरूको लागि मात्र जस्तो बवाल बवाल ठाउँहरू छ। तपाईँहरू पनि आउनु होला, घुम्नु होला। ओहो, हामी चाहिँ अब घरतिर लागेको यार, जाडो जाडो छ। टक्क लाएर हाँसको मासु हाँसको झोलसँग नास्ता खाइयो। अझै के के छ साङ्गीतिक कार्यक्रमहरू, थारू कल्चरल डान्सहरू पनि छ भनेको थियो। अब सबै हेरेर बस्न त भ्याउँदैन। यता त यता यताबाट हौ, बोटे कटेज गरेर यतातिर। हामी चाहिँ अब यतातिरबाट लाग्नुपर्छ घरतिर। ओहो ल गाइजहरू, बाटोतिर भेटौँ ल। थारू एरिया, चौधरी एरिया है गाइजहरू, प्राय चौधरी समुदायका मान्छेहरू बस्नुहुन्छ यतातिर। राम्रो छ घुम्नलाई यता नि होमस्टेहरू यस्तो राम्रो छ कि जोडी लिएर आउनु सक्नुहुन्छ। थारू कम्युनिटी लज इन्ट्रान्स, यस्तो दामी सन वाउ सेट हुँदैछ यार, बवाल। ओहो ओ हरन चाहिँ मार्नुपर्छ मार्नुपर्छ फेरि यस्तो ठाउँमा अलिकति रिस्की रिस्की नै हुन्छ। भिडियो बनाउने चक्करमा स्टन्ट हानिरह्यो भाइले फेरि। आमामा कता दाइ? लेफ्ट होइन होइन माथि।
अब त कोही नाच्नु होइन।
अब हामी चोकतिर पुग्ने हो, चोकतिर गाई, जो चोकतिर जाडो जाडो छ यार मौसम, कस्तो छातीमै चिसोले हानिरह यार। पुस महिना हो नि त, जाडो हुन्छ। ल गाइजहरू, अब फेरि उता बाटोतिर भेटौँला है त। अब घरतिर फर्किसकेको हामी चाहिँ धेरै बेर चाहिँ भुलिएन, अलिक रन्काउँ न। जाडो मौसममा रन्काउनु मजा मिल्यो। हामी गोछाडा भन्ने ठाउँमा आयो नि दाइ।
यहाँबाट लेफ्ट लिने हो। गोछाडा भन्ने ठाउँ यस्तो दामी छ कि बब्बाल छ। अहिले मैले गोछाडाको भिडियो लिन पाएको थिएन किनकि चार्ज सकिएको थियो मेरो म गोप्रोको। अब हामी सायद लाग्ने यतैतिरबाट होला। यता पनि रहेछ मोबाइल पसलहरू। एकदमै A1 बनाएको छ यार यतातिर, यस्तो विकसित भएको छ यार भित्रतिर, किनकि यो काउसती नगरपालिका नै पर्छ होला यो। त्यही कारणले गर्दाखेरि बाटोहरू सबै विकसित भइसकेको छ यार। हाम्रोतिर पनि यस्तो हुनुपर्ने हो, तर भएको छैन। लास्टै बिजी छ यार यो रोड, भित्रभित्र मान्छेहरू लास्टै बिजी छ यार। भित्री बाटोमा धेरै कुदाउनु हुन्न, 50-60 भन्दा चाहिँ कुदाउनु हुँदैन यो बाटोहरूमा। चिल पारामा बिन्दास पारामा हिँड्नुपर्छ। घाम फेरि ठ्याक्कै आँखामा पर्दैछ, अनि त्यही भएर अलिकति कुदाउन चाहिँ गाह्रो गाह्रै भइरहेछ यार। त्यही हो गाइजहरू, साथ सपोर्ट गरिदिनु पर्यो यसो मलाई पनि। धेरै कुराहरू खर्च गरिरहेको छु, ग्याजेटहरू, कन्टेन्ट त राम्रो राम्रो दिन सकिरहेको छैन मैले, त्यही पनि आफ्नो सानो प्रयास चाहिँ गरिरहेको छु यार भ्लगिङ लाइनमा। हामी गोछाडा कटिसक्यो, गोछाडाबाट अब लाग्छौँ फेरि। अब कुन ठाउँ अरे गोछाडाभन्दा उता कुन ठाउँ आउँछ हौ? कोलुवा भन्ने ठाउँमा आउँछ अब हामी।